नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। स्थानीय तहका स्वास्थ्य कर्मीद्वारा प्रदेश सरकार समक्ष विभिन्न 13 बुँदे माग सम्बोधन गर्ने मन्त्री रावलको आश्वासन। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति नेवी संघ आन्दोलित। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता नलिए थप आन्दोलन गर्ने चेतावनी। सरकारले मर्यादाक्रम अनुसारको सेवा सुविधा दिन कन्जुसाई गरेको सांसदको आरोप। सरकारले 100 दिन पूरा गर्दा सदस्यको सेवा सुविधा टुङ्गो लागेन। कर्णाली प्रदेशका थुप्रै आयोजना वर्षौंदेखि अलपत्र। योजना अलपत्र पार्ने ठेकेदारलाई कारबाहीका लागि गृह मन्त्रालय सिफारिस। स्थानीय सरकारको प्रत्याभूत नभएको नागरिकको गुनासो। मुगुका दुर्गम नागरिकलाई नागरिकता लिन 4 दिन पैदल हिँड्नुपर्ने। अब खबर विस्तारमा। कर्णाली प्रदेशका स्थानीय तहमा कार्यरत स्वास्थ्य कर्मीहरूले विभिन्न 13 बुँदे माग राख्दै कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावललाई ज्ञापन पत्र बुझाएका छन्। स्थानीय तहमा कार्यरत स्वास्थ्य कर्मीहरूको अपुग तलब तत्काल उपलब्ध गराउनु पर्ने, विभिन्न शीर्षकमा प्राप्त भत्ता तथा सेवा सुविधा उपलब्ध गराउनु पर्ने लगायतका मागहरू राख्दै ज्ञापन पत्र बुझाएको वीरेन्द्रनगर नगरपालिकाका नगर स्वास्थ्य प्रमुख उदय थापाले जानकारी दिनुभयो। नगर स्वास्थ्य प्रमुख थापाले विभिन्न शीर्षकका भत्ताहरू तत्काल उपलब्ध गराउनु पर्ने, प्रदेश स्तरीय मेडिकल कलेजको स्थापना गर्नुपर्ने, ग्रामीण स्तरमा निशुल्क आँखा शिविरका लागि बजेट छुटाउनु पर्ने र प्रदेशका प्रत्येक स्वास्थ्य चौकीमा ल्याब सेवा सञ्चालन गर्नुपर्ने लगायतका मागहरू राखिएको बताउनुभयो।
स्वास्थ्य क्षेत्रमा हाल सञ्चालित खोपको भ्याक्सिन, एचआइभीको एआरभी र क्षयकुष्ठको औषधि निशुल्क लगायतको नियमित व्यवस्थापन र ढुवानीको लागि सहजता गरिदिनुपर्ने। स्तर वृद्धि भएका पदस्थापना नभएका स्वास्थ्य कर्मीहरूको सम्मानजनक पदस्थापना र समायोजन गर्नुपर्ने।
ज्ञापन पत्र बुझ्दै सामाजिक विकास मन्त्री दल रावलले स्वास्थ्य कर्मीले उठाएका मागहरू जायज भएको भन्दै स्वास्थ्य कर्मीले पाउनुपर्ने सेवा सुविधाको बारेमा तत्काल पहल गर्ने बताउनुभयो। मन्त्री रावलले स्वास्थ्य कर्मीका कतिपय मागहरू प्रदेश सरकारको प्राथमिकताको विषय भएको भन्दै सरकार त्यसमा लागि पर्ने उल्लेख गर्दै यस्तो बताउनुभयो।
हस्पिटल छ, यसलाई प्रादेशिक हस्पिटल, टिचिङ हस्पिटल बनाएर सुविधा सम्पन्न रेफरल ल्याब, प्रादेशिक ल्याब सहितको होइन राम्रो विशेषज्ञ सेवा दिन सक्ने हस्पिटल, यसलाई तपाईँको मेडिकल कलेजको रूपमा पनि विकास गर्ने त्यो पनि सोचेकै छु। अब कतिसम्म हुन्छ हेर्दै जाउँ। मैले केन्द्रीय सरकारका मन्त्रीलाई पनि भनेको छु, एउटा त चाहियो नि त मेडिकल कलेज त होइन हाम्रो प्रदेशमा, मुख्य हाम्रो प्रधानमन्त्रीलाई पनि भनेको छु। अब के गरी आउँदो रहेछ बजेट हेरौँला, तर हामीले सकेसम्मको सुरुवात गर्ने भनेर त्यो सोचेको छु। अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसको विशेषज्ञ सेवालाई पनि प्रदेशभरि विस्तार गर्ने त्यो पनि सोचेको छु। अनि सकिएछ भने तल जुन काम गर्नुभएका साथीहरू हुनुहुन्छ, एएनएम हुनुहुन्छ, एचए हुनुहुन्छ, स्टाफ नर्स हुनुहुन्छ, गाउँ गाउँमा तपाईँहरू काम गर्नुभएको छ, तपाईँहरू 4-5 वर्ष दुर्गममा सेवा गरेपछि एक तह माथि राज्यले किन नगर्ने त्यो पनि मैले सोचेकै छु।
आफ्ना मागहरू सम्बोधन नगरिए विभिन्न चरणमा आन्दोलन गर्ने स्वास्थ्य कर्मीहरूको भनाइ छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर्नुपर्ने माग गर्दै नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले देशभर लगायत सुर्खेतमा पनि आन्दोलन सुरु गरेको छ। नेवी संघले मूल्य वृद्धि फिर्ता लिन सरकारको ध्यानाकर्षण गराउँदै बुधबार 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको हो। उनीहरूले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको बहानामा सरकारले पेट्रोलियम पदार्थमा पटक पटक मूल्य बढाएको आरोप लगाएका छन्। नेवी संघका केन्द्रीय सदस्य अनिल बहादुर शाहीले सरकारले पटक पटक मूल्य वृद्धि गरेर जनताको ढाड सेक्ने काम गरेको भन्दै सरकारले तत्काल मूल्य वृद्धि फिर्ता नलिएसम्म आन्दोलन नरोकिने र अझै सशक्त आन्दोलन गर्ने चेतावनी दिँदै यस्तो बताउनुभयो।
कम्युनिस्टहरूको सरकार जब निर्माण भयो, कम्युनिस्ट सरकार निर्माण भइसकेपछि जसरी यो 100 दिनको पिरियडमा ती पाँच पाँच पटक मूल्य वृद्धि गर्यो, त्यसका विरुद्धमा नेविसङ्घ जहिले पनि आफ्नो सरकार हुँदा पनि जनतामाथि परेको अन्यायको विरुद्धमा नेविसङ्घ सडकमा हुन्थ्यो र अहिले पनि जब सरकारले यो कम्युनिस्ट सरकार जनताले भरोसा गरेर।
निर्वाचित गराएर बनाएको जब कम्युनिस्ट सरकार छ, त्यो सरकारले पाँच पाँचपल्ट गरेको मूल्य वृद्धिका विरुद्धमा नेवी सङ्घले हिजो र आज, हिजो जिल्ला प्रशासन मार्फत देशभरिका जिल्ला प्रशासन मार्फत ज्ञापन पत्र बुझाएको थियो। आज एक घन्टा चक्काजाम र जिल्ला प्रशासन कार्यालय अगाडि धरना सकिएपछि एक घन्टा हामीले चक्काजाम कार्यक्रम गरेका छौँ। यो चक्काजाम कार्यक्रम पनि यदि सुनवाई भएन भने यसपछि हामी व्यापक कार्यक्रम आज हामी सार्वजनिक गर्दैछौँ र यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि सरकारले आशा र भरोसा गरेर जब सरकारले निर्वाचित गरे, त्यो सरकारले जसरी यसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ र जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ, त्यसका विरुद्धमा यो नेवी सङ्घको आन्दोलन, यो नेवी सङ्घको आन्दोलन देशव्यापी रूपमा सशक्त रूपमा अगाडि बढेको छ र फेरिका दिनमा आज पनि यदि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेन, फिर्ता गरेन भने हामीले अझ आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउँछौँ।
नेवी संघले मूल्य वृद्धिकै विरोधमा बिहिबार देशभर लगायत सुर्खेतमा पनि जिल्ला प्रशासन कार्यालय परिसरमा धरना दिए लगत्तै एक घण्टा यातायात बन्द तथा चक्काजाम गरिएको थियो। विद्यार्थी संगठनहरूको यसअघि समेत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवलाई भेटेरै पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गरेका थिए। सरकारले विद्यार्थी संगठनको मागलाई बेवास्ता गरेको भन्दै नेवी संघले थप आन्दोलनको घोषणा गरेको केन्द्रीय सदस्य हरिप्रसाद शर्माले जानकारी दिँदै यस्तो बताउनुभयो।
नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सर्कुलर अनुसार 2 दिने कार्यक्रम सार्वजनिक गरे। 77 जिल्लामा हामी नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण महानुभावहरूले, सम्पूर्ण साथीहरूले हामी यो पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले गर्दा जनतामा पर्न गएको प्रत्यक्ष असर र त्यसले भोलि तरङ्गित बनाई मजदुर सबैलाई यसले सामान्य दैनिक उपभोक्ता सामानहरूमा पनि असर परिरहन्छ। त्यो असर पर्नबाट रोक्नका लागि अहिलेको नेपाल सरकारले गरेको निर्णय तत्काल खारेज गरिनुपर्छ।
उहाँले सरकारले विद्यार्थीहरूको मागलाई बेवास्ता गरे आन्दोलन थेक्न नसक्ने समेत चेतावनी दिनुभयो। सरकारले भने अन्तर्राष्ट्रिय बजारको मूल्य अनुसार नै मूल्य समायोजन गर्दा तेलको मूल्य बढाउनु परेको बताउँदै आएको छ। यसैबीच वीरेन्द्रनगर नगर स्वास्थ्य शाखा कार्यालयले शिक्षक तथा किशोरीहरू लक्षित महिनावारी सरसफाई व्यवस्थापन सम्बन्धी एक दिने तालिम सम्पन्न गरेको छ। अहिले पनि महिनावारीका बेला छात्राहरू विद्यालय नआउने र विभिन्न समस्याहरू झेल्दै आएकाले किशोरी लक्षित तालिम दिएको नगर स्वास्थ्य प्रमुख उदय थापाले जानकारी दिनुभयो। उक्त तालिमको समापन कार्यक्रममा बोल्दै नगर प्रमुख देवकुमार सुवेदीले वीरेन्द्रनगरलाई किशोरी मैत्री नगर बनाउने उद्देश्यले नगरका विभिन्न वडाहरूमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको भन्दै यस्तो बताउनुभयो।
अहिले धेरै आमाहरू स्वास्थ्यको समस्यासँग, पाठेघरको समस्या, फिस्टुलाको समस्या र चाहिँ गर्भवती हुँदा बच्चाको चाहिँ जन्म र मृत्यु दुईटै कुराहरू, यी सबै कुराहरूले चाहिँ प्रत्यक्ष प्रभाव पर्ने र यो प्रभाव हामीले नै लुकाउनु पर्ने, यो लाजका हिसाबले, संस्कृतिका हिसाबले, परम्पराका हिसाबले हामीले लुकाउँदै आएको कारणले गर्दा यसलाई जति बहसमा ल्याउन सक्यो, छलफलमा ल्याउन सक्यो भने यसले चाहिँ स्वास्थ्य सुधार र सरसफाइसँग जोडेर लैजान सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम चाहिँ नगरसभाबाट यो कार्यक्रम राखेका थियौँ।
नगर स्वास्थ्य शाखाले हालसम्म महिनावारी सरसफाई व्यवस्थापन सम्बन्धी 13वटा वडामा किशोरीहरूलाई तालिम दिएको नगर स्वास्थ्यको भनाइ छ। तालिममा विभिन्न निजी तथा आवासीय विद्यालयका 66 जना शिक्षिका र किशोरीहरूको सहभागिता रहेको थियो। कर्णाली प्रदेश सरकारले 100 दिन पूरा गरिसक्दा समेत प्रदेश सभा सदस्यले पाउने सेवा सुविधा भने अझै तोकिएको छैन। प्रदेश सरकार र सांसदबीच तलब घटाउने र बढाउने तानातान चलेको छ, जसले गर्दा सेवा सुविधा तोक्न ढिलाइ भइरहेको पाइन्छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले सांसदको सेवा सुविधा सम्बन्धी विधेयक बनाउने चरणमा नै सांसदको कडा प्रतिक्रिया आएको थियो। सरकारले मर्यादा क्रम अनुसारको सेवा सुविधा दिन कन्जुस्याई गरेको सांसदहरूको आरोप छ। कानून मन्त्रालयले तयार गरिरहेको विधेयकमा सांसदलाई मासिक 45,000 रुपैयाँ तलब दिने उल्लेख गरिएको थियो। तर सांसदले थाहा पाएर विधेयक निर्माणकै क्रममा कानून मन्त्रालयमाथि दबाव सिर्जना गरेका छन्। मर्यादा क्रममा मुख्य सचिव भन्दा माथि राखिएका प्रदेश सांसदको सेवा सुविधा पनि मुख्य सचिव भन्दा बढी नै हुनुपर्ने सांसदहरूको तर्क छ। सांसदहरूले कम्तीमा अधिकृत सरहको स्वकीय सचिव पनि आवश्यक पर्ने माग गरिरहेका छन्। ससानो कामको लागि सांसद नै दगुर्नुपर्ने अवस्था भएको भन्दै एकजना अधिकृत सरहको स्वकीय सचिव राख्न पाउनु पर्नेमा सांसदहरूको जोड छ।
एकजना सांसदका अनुसार निजामती सेवाको उपसचिवले समेत स्वकीय राखेको अवस्था रहेको बताउँदै आफूहरू जनताको मतबाट चुनिएर आएकाले स्वभावले नै कर्मचारी भन्दा बढी मर्यादा हुनुपर्ने जिकिर गर्नुभयो। नेकपाका सांसद सुशील थापाले बाहिर आए जस्तो तलब र स्वकीय सचिवका बारेमा कुरा नभएको बताउनुभयो। उहाँले पहिला जनप्रतिनिधिको सेवा सुविधा टुङ्गाएर सांसदको टुङ्गो लगाउनु पर्ने सरकारलाई सुझाव दिएको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका सचेतक हिमबहादुर शाहीले सरकारले अहिलेसम्म सांसदको सेवा सुविधाका विषयमा कुनै छलफल नगरेको बताउनुभयो। सांसदले मुख्य सचिव भन्दा बढी तलब हुनुपर्ने र अधिकृत स्तरको स्वकीय सचिव राख्न पाउनुपर्ने माग गरेपछि संसदमा विधेयक टेबुल गर्न नसकिएको एकजना मन्त्रीको भनाइ छ। विधेयक तयार गर्ने बेला सांसदहरूसँग छलफल नगरेका कारण विवाद आएको उहाँले बताउनुभयो। सरकारले खर्च कम गर्ने र विकास निर्माणमा ध्यान दिने मुख्य उद्देश्य राखेको बताउँदै ती मन्त्रीले सरकारको त्यो सोचमा सांसदको पनि साथ रहने अपेक्षा व्यक्त गर्नुभयो। कर्णाली प्रदेशका विभिन्न योजना अलपत्र छाडेका निर्माण व्यवसायीहरूलाई कारबाही गर्न गृह मन्त्रालयलाई पत्रचार गरिएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले 10 निर्माण व्यवसायको नाम कारबाहीका लागि पठाएको जनाएको छ। कर्णाली प्रदेशमा ठेक्का सम्झौता गरेर काम नगरेका निर्माण व्यवसायको नाम संकलन गरी मन्त्रालयमा सिफारिस गरिएको छ। गृह मन्त्रालयले जिल्ला स्थित योजना र ठेकेदारको विवरण उपलब्ध गराउन निर्देशन दिएको थियो। त्यही अनुसार निर्माण सम्पन्न नभएका आयोजनाको तथ्याङ्क सम्बन्धित विषयगत कार्यालयबाट संकलन भइरहेको प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले बताउनुभयो। यसैबीच सुर्खेत र जाजरकोटका 3 भवन निर्माण जिम्मा लिएको जीएम कन्स्ट्रक्सन काठमाडौँका सञ्चालक पुरुषोत्तम मानन्दर सम्पर्कमा नरहेको जनाएको छ। उक्त भवन 9 वर्षदेखि अलपत्र परेका छन्। त्यस्तै जिल्ला प्रशासन कार्यालय कालीकोटले जिल्लामा सञ्चालित 10 आयोजना ठेकेदार कम्पनी र 16वटा विद्यालय व्यवस्थापन समितिका अध्यक्षको विवरण कारबाहीका लागि गृह मन्त्रालय सिफारिस गरेको छ। कार्यालयले समयमै काम सम्पन्न नगर्ने ठेकेदार कम्पनी र विद्यालय व्यवस्थापन समितिका अध्यक्षको विवरण कारबाहीका लागि सिफारिस गरिएको कालीकोटका प्रमुख जिल्ला चन्द्रनाथ गौतमले बताउनुभयो। साथै कतिपय नियम विपरीत काम गरेका विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई समेत कारबाहीका लागि सिफारिस गरिएको प्रमुख गौतमको भनाइ छ। त्यसैगरी जिल्ला प्रशासन कार्यालय दैलेखले पनि जिल्लाभर काम गरिरहेका विभिन्न ठेकेदार कम्पनी मध्ये 20वटा कम्पनीको नाम र ठेकेदारहरूको विवरण गृह मन्त्रालय पठाएको छ। समयमै काम सम्पन्न नगर्ने 20 ठेकेदार कम्पनीहरूको विवरण केन्द्रमा पठाएको दैलेखका प्रमुख जिल्ला विश्वराज नेउपानेले जानकारी दिनुभयो। यसैबीच नागम गमगढी राजमार्गमा स्तर वृद्धिको लागि काम गर्ने जिम्मा लिएका निर्माण व्यवसायी बर्जङ बमलाई प्रहरीले पक्राउ गरेको छ। निर्माण व्यवसायी बमलाई जिल्ला प्रशासन कार्यालय मुगुको निर्देशनात्मक आदेशमा प्रहरीले पक्राउ गरेको हो। काम सम्पन्न नगरी अलपत्र अवस्थामा पारेर चरम लापरवाही गरेको देखिएकाले सोधपुछ गर्न जुम्लाबाट नियन्त्रणमा लिएको मुगुका प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार पटक पटक डिभिजन सडक कार्यालयले बोलाउँदा पनि सम्पर्कमा नआएपछि पक्राउ गरेरै बुझ्नुपर्ने अवस्था आएको हो। कर्णाली प्रदेशमा थुप्रै आयोजना वर्षौंदेखि अलपत्र रहेको र तिनको तथ्याङ्क पनि संकलन भइरहेको जनाइएको छ। स्थानीय र प्रदेश स्तरका योजनामा सम्बन्धित तहबाटै कारबाही गरिने बताइएको छ। मुगुको सोरु, खत्याड र मुगम कर्मारोङ गाउँपालिकाका वासीलाई नागरिकता लिन कम्तीमा 2 दिन हिँडेर सदरमुकाम पुग्नुपर्ने बाध्यता छ। स्थानीयवासी एक दिन सदरमुकाममा बसेर सरकारी कामकाज गराएर फेरि 2 दिन पैदल हिँडेर गाउँ पुग्नुपर्ने बाध्यता रहेको छ। सोरु गाउँपालिकाको नेर र फोतुबाट गमगढी आउन 4 दिन लाग्ने गरेको स्थानीयको गुनासो छ। त्यस्तै खत्याड गाउँपालिकाको ह्याङलुबाट सदरमुकाम पुग्न 4 दिन तथा मुगम कार्मारोङ गाउँपालिकाको मुगु र डोल्फु गाउँबाट 5 दिनको पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। विकास निर्माण लगायतका काम र कारोबारको फच्चोट स्थानीय तहबाटै हुने भएपछि नागरिकता र राहदानी बनाउन सदरमुकाम पुग्नुपर्ने बाध्यता रहेको हो।
ओडा कार्यालयको सिफारिस लिएर स्थानीय नागरिकता बनाउन कम्तीमा एकतर्फी 2 दिनको यात्रा गर्ने गर्दछन्। सोरु गाउँपालिकाको फोतु गाउँका प्रेम शाहीले नागरिकता बनाउन घरबाट 2 दिन हिँडेर आइतबार साँझ सदरमुकाम गमगढी आएको बताउनुभयो। पत्नी सहित नागरिकता बनाउन सदरमुकाम आउनुभएका उहाँले सोमबार नागरिकता बनाएर गाउँ फर्कन शाही दम्पतिलाई थप 2 दिनको पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। नागरिकता बनाएर घर पुग्दासम्म कम्तीमा 4000 रुपैयाँ खर्च हुने उहाँले जानकारी दिनुभयो। सरकारले नागरिकताको अधिकार स्थानीय तहलाई नदिँदा स्थानीयवासी मारमा परेको खत्याड गाउँपालिकाका अध्यक्ष उब्जन शाहीले बताउनुभयो। सोरु गाउँपालिकाको सोरुकोटमा इलाका प्रशासन कार्यालय स्थापना गरिएको भए पनि कर्मचारी नहुँदा स्थानीयलाई सदरमुकाम आउनुपर्ने बाध्यता छ। इलाका प्रशासनमा 2 वर्षदेखि कर्मचारी छैनन्। वृद्ध तथा अशक्तलाई समेत आफू र छोराछोरीको नागरिकता बनाउन शास्ति भोगेर सदरमुकाम आउनुपर्ने बाध्यता रहेको छ। स्थानीयका अनुसार कागज नमिलेमा फेरि गाउँमै जानुपर्ने बाध्यता छ। स्थानीय तहलाई नागरिकता दिने अधिकार नभएकोले स्थानीयवासीलाई सदरमुकाममै आउनुपर्ने बाध्यता भएको निमित्त प्रमुख जिल्ला अधिकारी प्रदीप कुमार ढकालले बताउनुभयो। स्थानीयलाई नागरिकता लगायतका सरकारी सुविधा प्रदान गर्न बेला बेलामा दुर्गम स्थानमा घुम्ती शिविर सञ्चालन गरिएको उहाँले जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। स्थानीय तहका स्वास्थ्य कर्मीद्वारा प्रदेश सरकार समक्ष विभिन्न 13 बुँदे माग सम्बोधन गर्ने मन्त्री रावलको आश्वासन। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति नेवी संघ आन्दोलित। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता नलिए थप आन्दोलन गर्ने चेतावनी। सरकारले मर्यादाक्रम अनुसारको सेवा सुविधा दिन कन्जुसाई गरेको सांसदको आरोप। सरकारले 100 दिन पूरा गर्दा सदस्यको सेवा सुविधा टुङ्गो लागेन। कर्णाली प्रदेशका थुप्रै आयोजना वर्षौंदेखि अलपत्र। योजना अलपत्र पार्ने ठेकेदारलाई कारबाहीका लागि गृह मन्त्रालय सिफारिस। स्थानीय सरकारको प्रत्याभूत नभएको नागरिकको गुनासो। मुगुका दुर्गम नागरिकलाई नागरिकता लिन 4 दिन पैदल हिँड्नुपर्ने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।